लिम्बू अनिल लेख्नुहुन्छ, म तपाईको समर्थक भएकोमा गर्व लाग्छ। हर्क साम्पाङको समर्थक भएकोमा गर्व लाग्ने कुरा लिम्बू अनिलले लेख्नु भएको छ। साथीहरू, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। म रोएको होइन, यो देश रोएको हो, मेरो आँखाबाट यो देशको आँसु बगेको हो। मेयर हर्क साम्पाङले यस्तो पोस्ट गर्नुभएको छ। नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा फेसबुक पोस्ट गर्नुभएको छ। म रोएको होइन, यो देश रोएको हो, मेरो आँखाबाट यो देशको आँसु बगेको हो भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। साथीहरू, तपाईलाई थाहा छ यो स्ट्याटस उहाँले किन लेख्नुभयो र कुन प्रसंगलाई लिएर लेख्नु भएको छ, कुन प्रसंगलाई इंगित गरेर लेख्नु भएको छ भन्ने कुरा यदि तपाई हर्क साम्पाङको समर्थक हुनुहुन्छ र हर्क साम्पाङको फेसबुक पेजलाई रेगुलर हेरिराख्नु भएको छ अथवा सोशल मिडियामा तपाई एक्टिभ हुनुहुन्छ भने पक्कै पनि तपाईलाई थाहा छ मेयर हर्क साम्पाङले यो पोस्ट किन, के को लागि र कुन प्रसंगलाई जोडेर गर्नुभयो भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। यद्यपि बुझ्नु भएको छैन, सुन्नु भएको छैन भने म तपाईलाई यो स्ट्याटस लेख्नुको कारण म तपाईलाई बताउने छु, किन लेख्नुभयो र के का लागि लेख्नुभयो र यो स्ट्याटस उप चाहिँ कस्ता किसिमको विचारहरू आइरहेको छ, जनताले हर्क साम्पाङको विचारलाई कसरी समर्थन गरिरहेका छन् र यो पोस्टलाई कुन रूपमा हेरिरहेका छन् भन्ने कुरा तपाईलाई म जानकारी दिनेछु। भिडियो एकदमै समसामयिक चासोको विषय र जनसरकारको विषय भएको कारणले गर्दाखेरि चाहिँ तपाईले भिडियोलाई एकदम सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईले अन्तिममा आफ्नो के छ त बुझाइ, आफ्नो प्रतिक्रिया के छ त्यो तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र भिडियो तपाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर टक्कसँगले एउटा कमेन्ट लेखिदिनु होला। र च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रह र अनुरोध छ साथीहरू। र यो आग्रह अनुरोधसँगै चाहिँ म भिडियोको विषयतर्फ लाग्छु। भिडियोको विषय अघि नै उठान भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले म रोएको होइन, यो देश रोएको हो, मेरो आँखाबाट यो देशको आँसु बगेको हो भनेर लेख्नु भएको छ। र यो कुन प्रसंगलाई लिएर लेख्नु भएको भन्दाखेरि हिजो यानि कि चैत्र 15 गते, चैत्र 15 गते गणतन्त्रको विरोध गर्दै राजतन्त्र स्थापना हुनुपर्छ भनेर राजावादीहरूले काठमाडौँमा ठूलो आयोजना गरेको थियो। के को भन्दाखेरि जुलुस प्रदर्शनको आयोजना गरेको थियो र त्यहाँनिर चाहिँ एकजना पत्रकार को चाहिँ मृत्यु भएको थियो र एकजना व्यक्तिलाई चाहिँ गोली लागेर जम्मा दुईजना व्यक्तिको मृत्यु भएको थियो र त्यहाँ चाहिँ 38-40 जना व्यक्तिहरू चाहिँ सुरक्षाकर्मीदेखि लिएर सर्वसाधारणसम्म घाइते भएको थियो। र यो घटना र यो जुन क्रियाकलाप भएको थियो काठमाडौँमा, यो चिजलाई सम्झेर मेयर हर्क साम्पाङ एउटा कार्यक्रममा रुनु भएको थियो, जो श्रमदान अभियानको एउटा ठूलो कार्यक्रम चलिरहेको थियो। त्यहाँनिर चाहिँ हर्क साम्पाङ बोल्दा बोल्दै भावुक भएर मेरो देशमा किन यस्तो भइरहेको छ, हामी काम गर्दैनौँ, हामी चाहिँ देश विकासको लागि हामी लड्दैनौँ र खालि यस्तै सत्ता हात पार्नको निमित्त लडिरहेका छौँ। यो लड्दा पनि एउटा सर्वसाधारण नागरिकले चाहिँ दुःख पाउनु पर्ने, यसरी ज्यान गुमाउनु पर्ने, आगोमा जलेर मर्नु पर्ने र सयौं युवाहरू चाहिँ दैनिक विदेशिनु पर्ने भन्ने कुरा उहाँले गर्दै भावुक भएर चाहिँ उहाँको आँखाबाट बर्ती आँसु झरेको थियो र उहाँ चाहिँ एकदमै भावुक भएर चाहिँ एकदमै उहाँ चाहिँ भावविभोर हुनुभएको थियो र त्यहाँ जति पनि उपस्थित हुनुहुने व्यक्तिहरूलाई उहाँले रुवाउनु भएको थियो। साथीहरू, तपाईँले भिडियो क्लिपमा देखिराख्नु भएको छ। र त्यही सन्दर्भलाई, त्यही कुरालाई इङ्गित गरेर देशको परिस्थिति र जुन पछिल्लो समयमा भएका घटनाहरूलाई इङ्गित गरेर यो स्ट्याटस लेख्नु भएको छ मेयर हर्क साम्पाङले। म रोएको होइन, यो देश रोएको हो, मेरो आँखाबाट यो देशको आँसु बगेको हो भनेर लेख्नु भएको छ। र धेरै जनताले यसमा चाहिँ लभ रियाक्ट गरेको देखिन्छ र चाहिँ यसमा चासो देखाएको देखिन्छ र धेरैजनाले आफ्नो प्रतिक्रिया पनि यो भिडियोमा राख्नु भएको देखिन्छ। तसर्थ आज नेपाली जनताले या हर्क साम्पाङको समर्थकले अथवा देश विकास प्रेमी महानुभावहरूले यहाँनिर कस्तो किसिमको विचारहरू लेखिराख्नु भएको छ। मेयर हर्क साम्पाङ रुँदै गर्दा कतिले स्टन्टबाजी भनेका छन्, कतिले नाटक भनेका छन्, नौटंकी भनेका छन्, तर जति पनि देशप्रेमी महानुभावहरू हुनुहुन्छ हर्क साम्पाङले वास्तविक कुरा गरेको, देशको परिस्थितिलाई सम्झेर उहाँ रुनु भएको भनेर सकारात्मक ढङ्गबाट पनि बुझिरहनु भएको छ। र फ्याक्ट कुरा चाहिँ के छ त, उहाँको पोस्टमा आएको कमेन्टहरू हेरेर हामी पत्ता लगाउन सक्छौँ उहाँको विचारलाई कसरी मान्छेले समर्थन गरेका छन् या विरोध गरेका छन् भन्ने कुरा थाहा पाउन खोजिरहेका छौँ। साथीहरू, म लाग्छु कमेन्टतर्फ। जुन कला राई लेख्नुहुन्छ, हो मेयरज्यू भनेर उहाँले सहमति जनाउनु भएको छ। प्रकाश राईले लेख्नु भएको छ, तपाईको बाटो भिजनमा हिँडेन भने देश रहेन, जय मेयर हर्क साम्पाङ भनेर प्रकाश राईले लेख्नु भएको छ। यसरी यस्तै गरेर जीवन ओली लेख्नुहुन्छ, रोएको होइन मेरो देश रोएको हो, म रोएको होइन मेरो देश रोएको हो, सपनाहरू टुक्रिएर धुलो बनेका छन् अनि आशाहरू बगरमा बगेका छन्, हिजोका सपना कहाँ हराए, हिजोका सपना कहाँ हराए, देश बनाउने ती सौगन्ध कहाँ गएका, मलिनो भइसक्यो आकाश किन, मलिनो भइसक्यो आकाश किन, माटोमै बिउ नफलेको दिन, शासकहरू सिंहासनमा रमाए, जनता फेरि खाली हात समाए, न्यायका नाममा अन्धकार छ, आशाका बत्ती निभ्ने भार छ, म रोएको होइन मेरो देश रोएको हो, नदीका छालहरू रिसाए झैं हावा पनि अब चिच्याएको हो, तर एक दिन बिहानी खुल्नेछ, सत्यको घाम फेरि चम्किनेछ, नयाँ आशा आउने आशा नयाँ उज्यालो, मेरो देश फेरि हाँस्नेछ भनेर जीवन ओलीले एउटा कविता नै लेख्नु भएको छ। उहाँले जहिले पनि सृजनशील भएर मेयर हर्क साम्पाङको पोस्टमा यसरी मिठो मिठो कविताहरू र एउटा देशभक्त देशप्रेमी व्यक्तिको लागि समर्पित गरेर उहाँले सदा यसरी लेखिराख्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। ठुली चन्द्रकला कोइराईले लेख्नुहुन्छ, देशलाई स्वच्छ माया गर्ने जनताकी दुःख पीडा, जनताको दुःख पीडा बुझ्ने देश र जनता रुँदा सँगै रुने इतिहासको एउटा नेता मेयरज्यू, अब देश तपाईको भिजन मिसन एजेन्डा अनुसार अगाडि बढ्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ, सचिएर सही बाटो हिँड्नुपर्छ, नत्र बिहान उठ्दा कुनै छिमेकी देशको अधीनमा चल्ने भइरहेको हुनेछौँ। जय देश मातृभूमि, जय होस् मेयरज्यूको भनेर ठुली चन्द्रकला कोइराईले पनि समर्थन गरेर अब नयाँ जुन नेताहरूको बाँकी दिन छ यसमा सच्चिएर जनताको हितमा काम गर्नुहोला, नत्र भने छिमेकी मुलुकहरूले हामीलाई हेप्नेछन् र भोलि छिमेकी देशको अधीनमा पनि हुन सकिने सम्भावना छ भनेर उहाँले लेखिराख्नु भएको छ। सुनिता गुरुङ लेख्नुहुन्छ, भन्नेले नाटक भन्लान् तर देश रुँदा साँच्चै नै पीडा हुन्छ मेयर साहब, म बुझ्छु भनेर सुनिता गुरुङले लेख्नु भएको छ। र मैले अघि उठान पनि गरेको थिएँ, कतिपय व्यक्तिहरूले हर्क साम्पाङको क्रियाकलापलाई नाटक, नौटंकी, स्टन्टबाजी भनिरहेका छन् साथीहरू, तर पक्कै पनि उहाँहरूले मुखले भन्नुभयो होला, बाहिर व्यक्त गर्नुहोला, तर मनमा भने चाहिँ यदि राष्ट्रको माया छ, देशको माया छ र देशमा केही विकास होस्, देशको जनताले सुख पाओस् भन्ने यदि सोच चाहिँ तपाईँको मनमा पक्कै पनि हुनुपर्छ जस्तो लाग्छ। होला कुनै पार्टी, संगठन अथवा कुनै राजनीतिक सिद्धान्तको अधीनमा रहेर अथवा त्यो तपाईँको धर्म निभाउँदै गर्दाखेरि चाहिँ तपाईँले हर्क साम्पाङलाई स्टन्टबाजी भनिराख्नु भएको होला, हर्क साम्पाङको नाटक भनिराख्नु भएको होला, हरेक कुराहरू भनिराख्नु भएको होला। तर यदि तपाईँको मनमा यदि तपाईँ नेपाली हो अथवा यो देशको नागरिक, सच्चा नागरिक हो भने चाहिँ पक्कै पनि मनमा त्यो कुरा चाहिँ आइरहेको होला। यदि कुनै दिन त्यो चिजहरू निक्लिन चाहिँ सक्छ भन्ने मलाई चाहिँ लाग्छ, किनभने सकारात्मक दृष्टिकोणबाट हरेक कुराहरू सोच्दै जाने हो भने सबै कुराहरू सकारात्मक हुन्छ। यदि नकारात्मक टिप्पणी गर्दै जाने अथवा नकारात्मक सोच गर्दै जाने हो भने चाहिँ भोलिको दिनमा फेरि त्यसले नकारात्मक किसिमकै परिणाम ल्याउनेछ। त्यसो हुनाले यो कुरालाई नराम्रो कमेन्ट गर्नेहरूलाई पनि, विरोधी कमेन्ट गर्नेहरूलाई पनि सदैव सकारात्मक ढङ्गबाट भिडियोमा स्वागत छ र तपाईहरूको विचारलाई पनि सम्मान छ, तर कुनै दिन तपाईहरूले बुझ्नुहुनेछ भन्ने आशा पनि छ साथीहरू। यस्तै गरेर हर्क साम्पाङ समर्थक सरलाई भन्ने आइडीबाट अर्को कमेन्ट आएको छ। यहाँ लेखिएको छ, युगले मागेको नेता हर्क भनेर लेख्नु भएको छ। फनिन्द्र कार्की लेख्नुहुन्छ, आफ्नो गाउँ आफै बनाऊ, तपाईँको अभियान सही छ मेयरज्यू।
र यो सिद्धान्त चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने जो सिद्धान्त छ, यो नेकपा एमाले आफ्नो एउटा सिद्धान्तको रूपमा यसलाई चाहिँ अगाडि बढाएको छ। तर त्यो सिद्धान्त अनुसार काम गर्ने चाहिँ स्वतन्त्र मेयर हर्क साम्पाङ पनि हुन् है भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ। जसले सिद्धान्त ल्यायो, जसले नारा ल्यायो, यो तिनीहरूले कति गरे भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो इतिहासले मूल्याङ्कन गर्नेछ, तपाईँले मूल्याङ्कन गरिराख्नु भएको होला, अरू जनताले सर्वसाधारणले मूल्याङ्कन गरिरहेको होला। तर आफ्नो गाउँ आफै बनाऊ भन्ने जो एउटा चाहिँ कुरा छ, नारा छ, त्यसको पूर्ण रूपमा परिपालन भनेको चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लागू गर्नुभए जस्तो मलाई चाहिँ लाग्छ। साथीहरू, तपाईँलाई के लाग्छ लेख्न सक्नुहुन्छ, स्वतन्त्र विचार लेख्न सक्नुहुन्छ सबैले। यस्तै गरेर राज राई लेख्नुहुन्छ, तिमी छौ र त हामी छौँ, अरू भएको भए त हामी कहाँ र, त्यसैले त साथ छ तिमीलाई, यो माटोको लागि ज्यान हाजिर छ भनेर राज राईले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले कमेन्ट पनि सो गरिरहेको छु र उहाँको कमेन्टको आशय पनि बताइरहेको छु। सायदै यो अलिक फरक किसिमको भिडियो म बनाइरहेको छु साथीहरू। धेरैजना व्यक्तिहरूले हर्क साम्पाङको विषयमा तपाईँले धेरै भिडियोहरू बनाइराख्नु भएको छ, किन बनाएको भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। तर साथीहरू के चाहिँ हो भनेदेखि यो किसिमको भिडियो सायदै कम व्यक्तिहरूले बनाएका छन् र जसले सुरुवात गरेको छ सायद मलाई लाग्छ यो किसिमको यसरी स्ट्याटसमा आएको कमेन्टहरू पढ्ने र जनताको विचारलाई यसरी समर्थन गर्ने र उहाँहरूको विचारप्रतिको धारणा मैले तपाईँहरू समक्ष प्रस्फुटन गर्ने अथवा जानकारी गराउने चाहिँ मैले सायदै प्रथमचोटि गरे जस्तो लाग्छ। अहिले पछिल्लो समयमा हुन त म उहाँहरूलाई त्यो ब्लेम लगाउँदिनँ, तर मैले जसरी भिडियोहरू धेरैजना व्यक्तिहरूले बनाइराख्नु भएको छ, मेरो हर्क साम्पाङको पोस्टमा मात्रै नभएर अन्य व्यक्तिहरूको पोस्टमा पनि जो शीर्ष स्थानमा हुनुहुन्छ, शीर्ष पोस्टमा भएर काम गर्नुभएको छ र नेपाली जनताले नेतृत्व सुम्पिएका छन्, भोलि जनताको चाहिँ जुन सुख शैलको लागि, समृद्धिको लागि, देश विकासको लागि भनेर आशा गरेर अमूल्य दिएको भोट पुगेर त्यहाँ पुगेका व्यक्तिहरूको विषयमा पनि भिडियोहरू बनिरहेको छ यसरी। र यो चाहिँ मेयर हर्क साम्पाङको मात्रै होइन साथीहरू, किनभने मेयर हर्क साम्पाङले त एउटा स्ट्याटस लेख्नु भएको छ, तर त्यो चाहिँ हजारौं मानिसहरूले हेरिरहेका छन्, हजारौं व्यक्तिहरूले हेरिरहेका छन् र हजारौं व्यक्तिहरूले चाहिँ यसरी विचार सम्प्रेषण गरिरहेका छन्, प्रतिक्रिया दिइरहेका छन् भनेपछि यो त एकदमै व्यापक भिडियो हो जस्तो लाग्छ मलाई। किनभने यहाँ यत्र व्यक्तिहरूले, सयौं व्यक्तिहरूले चाहिँ विचार राखिराख्नु भएको छ। यो विचारको सम्मान छैन त साथीहरू? यो कमेन्ट यति धेरै गरिराख्नु भएको छ, यसको कुनै अर्थ छैन त? छ नि त। उहाँहरूले पनि हेर्नुहुन्छ होला यो भिडियो, अथवा चाहिँ यो मेरो कमेन्ट हेर्नुहुन्छ होला, यो मेरो कमेन्टमा प्रतिक्रिया दिनुहुन्छ होला, अथवा चाहिँ मेरो विचार यो है भनेर चाहिँ उहाँको पोस्टमा सम्प्रेषण गरिराख्दाखेरि यदि तपाईँहरूले उहाँको विचारहरू हेर्नु भएको छैन भने र पोस्टमा सबै त्यो कमेन्ट पढ्दै जाँदाखेरि साध्य पनि नहुने, तर भिडियोमा चाहिँ समग्र रूपमा यसरी आउँदै गर्दाखेरि सुन्न मिल्ने भएकोले मैले यसलाई अझ इजी वेमा लान खोजेको साथीहरू। यसलाई अन्यथा नलिनु होला, किनभने यो मेरो ट्रिक पनि हुन सक्छ, मेरो आइडिया पनि हुन सक्छ साथीहरू। त्यसो हुनाले हरेक मान्छेले काम गरेको हुन्छ कुनै न कुनै क्षेत्रमा। कसैले अर्को क्षेत्रमा काम गर्दैछ भने त्यो क्षेत्र नबुझेको मान्छेले त्यसलाई नकारात्मक टिप्पणीहरू गरिरहेको हुन्छ, नकारात्मक ढङ्गबाट सोचिरहेको हुन्छ। तर त्यो फिल्डमा बुझेको मान्छेले र त्यो काम गरेको मान्छेले त्यो भित्रको कुराहरू बुझेर त्यसको केही न केही अर्थ भएर, केही न केही त्यसको उद्देश्य रहेर, केही न केही त्यसको फाइदा अथवा त्यसको केही सम्भावना भएर गरिराखेको हुन्छ। तसर्थ यो किसिमको भिडियो पनि मैले केही न केही सम्भावना छ है यो खालको भिडियोमा, मान्छेहरूले हेर्नुहुन्छ है, मन पराउनुहुन्छ है यो भिडियो भन्ने मेरो बुझाइले गर्दाखेरि मैले यो किसिमको भिडियोहरू गर्न थालेको हो। र आजको दिनमा हेर्नुहोस् त साथीहरू, होला धेरै भाइरल नहोला, धेरै मान्छे सामु नपुग्ला, तर जति पनि राम्रा व्यक्तिहरू हुनुहुन्छन्, जति पनि पोजिटिभ माइन्ड लिएर अगाडि बढिराख्नु भएको छ, सकारात्मक सोचबाट अगाडि बढिराख्नु भएको छ, ती व्यक्तिहरूले पक्का पनि भिडियो हेरेर प्रतिक्रिया दिइ नै रहनु भएको छ। साथीहरू मेरो भिडियोमा हेर्न सक्नुहुन्छ धेरैजना व्यक्तिहरूले सकारात्मक कमेन्ट गर्नुभएको छ, कतिपय व्यक्तिहरूले नकारात्मक कमेन्ट पनि गर्नुभएको छ। तथापि दुईटै सकारात्मक वा नकारात्मक सबै विचारलाई सम्मान छ, जहिले पनि स्थान छ र तपाईँहरूको कमेन्टको म चाहिँ आभारी पनि छु। त्यसो हुँदाखेरि पनि यो खालको भिडियो मैले लिन खोजेको, यसलाई अन्यथा नलिनु होला साथीहरू। सक्नुहुन्छ भने सपोर्ट गर्नुहोला, सक्नुहुन्न भने गल्ती कमी कमजोरी भए पनि यस्तो चाहिँ सुधार गरिदिनु होला भनेर तपाईँले लेख्न पनि सक्नुहुन्छ साथीहरू। मैले त्यसो भन्न चाहेँ।
र चाहिँ लक्ष्मी राई, हामी महसुस गर्न सक्छौँ मेयर साहब, एक दिन कसो देशले हजुरले भने जस्तो मुहार नफेर्ला भनेर भन्नुभएको छ। एकदम सकारात्मक सोच, एक दिन कसो नहोला त साथीहरू, किनभने यत्रो रेभोल्युसन भइरहेछ। हेर्नुहोस्, हाम्रो देशको इतिहास हेर्दाखेरि हामी चाहिँ गोपाल वंशदेखिको अहिले हामी गणतन्त्रसम्म आइसकेको इतिहास छ। बीचमा कति चाहिँ व्यक्तिहरूले शासन गरे, कति वर्गले शासन गरे, कुन जातिले शासन गरे, कुन शासनकालमा के भएको थियो, कुन शासनकालमा कस्तो भएको थियो, अहिलेसम्म चेन्ज हुँदै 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 गर्दाखेरि सुरुदेखि अहिलेसम्म केही न केही पोजिटिभ छ साथीहरू, किनभने त्यत्तिकै चेन्ज भएको छैन नि त। यो अवस्थासम्म आइपुग्दाखेरि धेरै सकारात्मक कुराहरू छन्, धेरै नकारात्मक कुराहरू छन्। सती प्रथाको कुराहरूदेखि तपाईँले चाहिँ दास प्रथाको अन्त्यदेखिको कुराहरू हेर्न सक्नुहुन्छ होइन। पहिलेको इतिहास त्यति धेरै हाम्रो नेपालमा त्यति धेरै त्यसको फ्याक्ट कुराहरू आएको छैन साथीहरू। गोपाल वंशमा यो यो थियो भन्ने एउटा सामान्य कुराहरू आइरहेको हुन्छ। किराँतकालमा यो थियो, लिच्छवीकालमा यो थियो होइन, राणा शासनमा यो थियो, शाह वंश इतिहासमा यो थियो भन्ने कुराहरू आइरहेको छ। त्यहाँको नराम्रो कुराहरू त्यागिँदै त्यागिँदै आइरहेको छ र अहिले गणतन्त्रमा छौँ। हामीले फर्किने भन्दा पनि यो चिजलाई अझ कसरी सुधार गरेर लाने भन्ने कुराहरू सोच्नुपर्ने हुन्छ र भएका कमी कमजोरीहरूलाई समाधान गरेर त्यसको चाहिँ कसरी त्यो चिजलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, मिलाउन सकिन्छ र जुन अहिले भएको विकृतिहरू छ, यो चाहिँ भ्रष्टाचारका कुराहरू छन्, अनियमितताको कुराहरू छन्, नातावाद कृपावादको कुराहरू छन्, यस्ता चिजहरू त्यागेर देशको लागि कसरी राम्रो काम गर्न सकिन्छन् भन्ने सोचहरूबाट अगाडि बढ्दै अझै विकसित हुन जरुरी देखिन्छ साथीहरू। नेपालमा विकासै नभएको पनि होइन, विकास भएको छ, तर अलिकति दिगो विकास भन्छ, वातावरण मैत्री विकास भन्छ, माटो सुहाउँदो विकास भन्छ, यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ। र हामी चाहिँ बढी जसो विदेश विकसित मुलुकहरूको हामी चाहिँ सिको गरेर हामीले चाहिँ कामहरू अघि गरिरहेका हुन्छौँ, विकासका योजनाहरू गरिरहेका हुन्छौँ। यहाँका शिक्षा प्रणाली, यहाँका विभिन्न प्रणालीहरू हामी कपी गरेर अगाडि बढिरहेका हुन्छौँ। तर कपी भन्दा पनि अर्ग्यानिक चिज कसरी गर्न सकिन्छ, माटो सुहाउँदो भनेर अघि मैले भने, नेपालको भूगोल, नेपालको जात जाति, नेपालको धर्म संस्कृति, नेपालको चाहिँ प्राकृतिक बनावट हो, यो आधारमा हाम्रो छुट्टै किसिमको योजना हुन जरुरी छ, छुट्टै किसिमको योजना हुन जरुरी छ, छुट्टै किसिमको चाहिँ हाम्रो कानुन हुन जरुरी छ। हाम्रो देशमा हामीले चाहिँ अरूको कपी गर्ने भन्दा पनि यहाँको माटो सुहाउँदो, यहाँको चाहिँ हावापानी सुहाउँदो र यहाँको चाहिँ अवस्था अनुसारको हाम्रो पाठ्यक्रम हुन जरुरी छ शिक्षा क्षेत्रमा, त्यस्तो हुन जरुरी छ। त्यो भयो भने मात्रै हामी सो चाहिँ निर्भर हुनेछौँ, आत्मनिर्भर हुनेछौँ, अरू कसैको पनि हामीले बाटो हेर्न पर्ने छैन। हामी एउटा गरिब देश हो, विकासशील देश भन्छ हामीसँग चाहिँ स्रोत साधनहरूको कमी छ, प्रविधिको कुराहरूमा हामी कमजोर छौँ। त्यस्ता चिजहरूलाई बाहिरबाट ल्याउन सकिन्छ, तर यहाँको शिक्षाको प्रणाली, यहाँको चाहिँ विकासको मोडालिटी त्यो चाहिँ आफ्नो हुन जरुरी छ र कानुन पनि आफ्नो हुन जरुरी छ साथीहरू। त्यो चाहिँ भन्न चाहन्छु, मलाई लागेको कुरा है। फेरि अब अलिकति जान्ने भयो भन्ने नसोच्नु होला साथीहरू, मैले बुझेको जे मैले बुझेको छु त्यो सम्प्रेषण गरेँ, मैले गलत बुझेको रहेछु भने तपाईँलाई के सही लाग्छ त्यो पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यो भनेको यस्तो खुल्ला भिडियो हो कि साथीहरू, जुनसुकै विषयमा पनि तपाईँले आफ्नो विचार चाहिँ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र तपाईँको विचार मैले पनि हेर्नेछु र तपाईँको विचार अन्य साथीहरूले पनि हेर्नुहुनेछ र ठिक हो होइन अथवा कतिसम्म चाहिँ जायज छ त विचारहरू, यो पनि मूल्याङ्कन हुनेछ साथीहरू। तसर्थ तपाईँले भिडियोको कमेन्ट सेक्सनमा आफ्नो विचार चाहिँ जुनसुकै विषयमा पनि तपाईँले स्वतन्त्र ढङ्गबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन लेख्न सक्नुहुन्छ भन्ने मेरो अपेक्षा छ र आशा छ र त्यो मैले अपेक्षा गरेको छु साथीहरू। र अर्को छ प्रेम अधिकारी ले लेख्नुहुन्छ, काङ्ग्रेस एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन् भनेर लेख्नुहुन्छ। उहाँले जहिले पनि यही कमेन्ट कपी पेस्ट गरिराख्नु भएको हुन्छ र अन्य भिडियोमा पनि आइरहेको छ, तसर्थ मैले स्किप गरेँ उहाँको कमेन्टलाई अहिलेलाई। समीर मोक्तान लेख्नुहुन्छ, कस्तो रुन्चे मेयर हो भनेर लेख्नु भएको छ। अमर मगर लेख्नुहुन्छ, सबैभन्दा तपाईँको महानता र कामको लागि सलाम छ। जनता भेडा हो, जनतालाई लडाई म ल्याउने अधिकार छ। काम सबैले गर्छ, साथ सपोर्टको जरुरी छ, तर हामी जनता लड्ने नेताहरू आराम गर्ने यही हो नेपालमा। म अब आउँदो बालेन रवि हर्क सहमत भई देश बनाऊ यही चाहन्छु भनेर लेख्नु भएको छ। लिम्बू अनिल लेख्नुहुन्छ, मेयर साहब तपाईँको यो देशप्रतिको माया सधैँ यस्तै रहिरहोस्, एक दिन सारा नेपाली जनताहरूले तपाई र तपाईको आँसुको सही मूल्याङ्कन गर्नेछन् र म तपाईको समर्थक भएकोमा गर्व लाग्छ भनेर मेयर हर्क साम्पाङको समर्थक भएकोमा गर्व मान्ने अनिल लिम्बू लेख्नुहुन्छ। र उहाँको चाहिँ प्रोफाइल पिक्चर म हेर्न गइरहेको छु। उहाँको प्रोफाइल यस्तो छ र उहाँ लेख्नुहुन्छ, हर्क साम्पाङको समर्थक भएकोमा आफूलाई गर्व महसुस गर्नुहुने व्यक्ति हुनुहुन्छ अनिल लिम्बू साथीहरू। र म अगाडि बढ्छु। रमेश राई लेख्नुहुन्छ, हार्दिक नमस्कार आदरणीय मेयर साहबज्यूलाई भन्नुभएको छ। शुभराज तामाङ लेख्नुहुन्छ, कबाडीहरू सत्तामा पुगेपछि र भ्यागुतोले उकालो चढेपछि त्यसको परिणाम होला 26 अर्ब ऋण। एउटा गरिब दुःख नगरी ऊ धनी बन्छ भने उसँग कुनै कुराको महत्व हुँदैन, त्यसैले करोडौंको घोटाला गर्न सक्छन्, तर उसले सोच्दैनन् हिजोका दिनमा पनि गरिब थिए। जय हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रशान्त शर्मा लेख्नुहुन्छ, अब पास्टर हर्के अर्को स्टन्ट गर्यो भन्छन्, नाटक गर्यो भन्छन् देशका अराजकहरूले। हर्क साम्पाङ यस्तो व्यक्ति हो जसले छातीभित्र देश बोकेर हिँड्छ, जसले आँखामा देशको सुनौलो भविष्यको सपना बोकेर बाँच्छ। हर्क साम्पाङ बिग रेस्पेक्ट भन्नुभएको छ। उहाँले हेर्न सक्नुहुन्छ साथीहरू। म सबैले समर्थनको कमेन्ट गर्नुभएको छ र भिडियो निकै लामो भइसक्यो साथीहरू, किनभने बोल्दा बोल्दै जाँदाखेरि आफ्नो पनि विचारहरू बीचबीचमा मैले इन्क्लुड गरेको छु र आफ्नो विचारहरू पनि र जो सोसल मिडियामा आएका कुराहरू पनि छ र तपाईँहरूको विचारलाई पनि मैले ठाउँ ठाउँ चाहिँ हेरिरहेको छु। त्यसो हुँदाखेरि बोल्दै जाँदा भिडियो लामो बनिरहेको छ, त्यसको लागि क्षमा चाहन्छु। र फेरि सबै कमेन्टहरू पनि स्थान दिन पनि गाह्रो छ, नदिउँ भने पनि फेरि साथीहरूलाई पनि लाग्ला, भिडियो यदि हेर्दै हुनुहुन्छ भने मेरो पनि आएको भए हुन्थ्यो भन्ने पक्कै पनि सबैलाई लाग्छ। तसर्थ एक दुईवटा कमेन्टलाई मैले फेरि सरासर लम्ब्याएँ साथीहरू। कुशल घिमिरे, हर्क साम्पाङको भिजनलाई सबैले अपनाउनु हो भने देशलाई आत्मनिर्भर हुन धेरै समय लाग्दैन भन्नुभएको छ। बहादुर सिंह सानबा, देश र जनताप्रति तपाईँको प्रेम कति गहिराई छ भन्ने तपाईँका हरेक वचनले कामहरूले देखेको छ। मेयर साहब तपाईँ एक महान जनप्रतिनिधि हुनुहुन्छ, इतिहासकै पहिलो जय हर्क साम्पाङ, जय हर्क, जय जय श्रीराम दान जय भनेर लेख्नु भएको छ, श्रमदान लेख्नु भएको होला। यस्तै गरेर सुच्चा रामले लेख्नुहुन्छ, हर्क बालेन गोपी रवि महावीर सन्दुक प्राडा युवराज संविधानविद भीमार्जुन अन्य इन्टेलेक्चुअल सडकमा आएर देश परिवर्तन गरौँ भन्ने पो ज्यान दिएर आउनु, अरूको त विश्वास लाग्दैन, सबै स्वार्थको राजनीति भनेर लेख्नु भएको छ। सुशान्त मगर लेख्नुहुन्छ, हो मेयर साहब यो पोस्ट देखेर नि आँसु आयो र यो मेरो मात्रै आँसु होइन, सबै नेपालीको हो भनेर भन्नुभएको छ। केशवनाथ एचकेले लेख्नुहुन्छ, तपाईँको भगवानले देशप्रतिको माया झल्काउँछ, तपाईँको भावनाले देशप्रतिको माया झल्काउँछ। देश रोएको महसुस हुनु भनेको जनताको दुःख, अन्याय वा विकासमा आएको अवरोधप्रति गहिरो चिन्ता हो। यदि तपाईँलाई कुनै कारणले नेपालप्रति यस्तो अनुभूति भइरहेको छ भने त्यो परिवर्तनका लागि आवाज उठाउने, सचेतना फैलाउने र सक्ने जति योगदान दिने समय हो भनेर केशवनाथ एचकेले लेख्नु भएको छ। One of the best vision भएको नेता हर्क बालेन हुन्। 2084 मा प्रधानमन्त्री हुन्छन् होला त यिनीहरू भनेर गोकुल विष्टले लेख्नु भएको छ। सही मेयर साहब भन्नुभएको छ, तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ मेयर साहब भनेर परशुराम राईले लेख्नु भएको छ। हो, उहाँले बडो गजबको एउटा गीतलाई पनि सम्झाउनु भयो। र टाइगर ब्रोले तपाईँको रोदनमा देशभक्ति छ, तर नेपाली जनताले नबुझेपछि तपाईँ हामीले बुझेर के गर्नु? नेपाल सरकारको पावरले सबै सोझा जनतालाई घाउमाथिको माखा जस्तो सोचिरहेछ भनेर लेख्नु भएको छ टाइगर ब्रोले। र साथीहरू यो त्यत्तिकै आँसु आउँदैन के कुनै पनि व्यक्तिलाई, र चाहिँ उहाँ यसरी धरधरी रोनुभयो कि सायदै यस्तो नेता, नेपाललाई माया गर्ने, देशको माटोलाई माया गर्ने नेता कमै नै हुन्छ साथीहरू। अब यसमा धेर के बोल्ने होइन, अब यो बोल्न एकदमै जति शब्द खर्च गरे पनि यो अतुलनीय नै हुन्छ। तसर्थ मैले यो चिजमा बोलिनँ, तर यहाँ कोही कोही फ्रडहरूले रोएको नाटक गरेर चाहिँ मान्छेहरू फसाइराखेको न्युजहरू आउँदाखेरि चाहिँ अलिकति त्यो चिजहरूले बिगारिरहेको छ माहौल। तथापि मेरो हर्क साम्पाङ साँच्चीकै देशभक्त नेता हुन् भनेर बार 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 प्रमाणित गरिसकेको कुरा हो। 100% आँखा चिम्लेर विश्वास गर्ने नेता भनेको हर्क साम्पाङ हुन् भनेर भनिरहेको अवस्था छ। र अनिल लिम्बूले चाहिँ हर्क साम्पाङको चाहिँ समर्थक भएकोमा गर्व गर्छु भनेर पनि अघि लेख्नु भएको थियो साथीहरू। र त्यो पनि एकदमै खुसीको कुरा रहेको छ। र साथीहरू, आजको कमेन्टलाई मैले यहीँ स्टप गरेँ। बाँकी कमेन्ट जति पनि थिए तपाईँहरूको कमेन्ट मैले लिन सकिनँ, क्षमा प्रार्थी छु। तथापि तपाईँको कमेन्ट सधैँ सकारात्मक छ, सधैँ राम्रो छ र राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुभएको छ भन्ने अपेक्षा आशा छ र यो कुरा म यहाँ जाहेर गर्न चाहेँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र मेयर हर्क साम्पाङको विषयमा तपाईँको धारणा के छ र अहिलेको परिस्थिति नेपालमा जो चलिरहेको छ यो विषयमा तपाईँको विचार के छ त्यो पनि प्रतिक्रियाको रूपमा यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, टक्क लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र चाहिँ नजिकै रहेको बेल आइकनलाई ट्याक्क घन्टी बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।